कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान जारी। बयान सकिएसँगै थुनछेक बहसपछि रिहा होलान् वा जेल जालान् रवि? कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको अभियोगमा गएको 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित गोर्खा मिडियाका सञ्चालक पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार एवं नेचर हब्सका रामबहादुर खनाल, लीला परछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बयान जारी छ। यसअघि आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी मुद्दा दायर गर्दै लामिछाने सहितका केही प्रतिवादी विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएकाले आजदेखि उनीहरूको बयान सुरु भएको हो। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान बल्ल सुरु भएका कारण अझै थप 1-2 दिन लाग्ने र त्यसपछि बल्ल थुनछेक बहस सुरु हुने जिल्ला अदालत कास्कीले जनाएको छ। थुनछेक बहसपछि मात्रै रवि सहितका प्रतिवादीसँग धरौटी माग्ने वा सामान्य तारिखमा छोड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने मध्ये एक आदेश दिनेछ। सामान्यतया 3 वर्षभन्दा बढी कैद सजाय मागदाबी भएका मुद्दामा आरोपितहरू विरुद्धको प्रमाण भरपर्दो लागेमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने अभ्यास छ। तर त्यस क्रममा आरोपको गम्भीरता, प्रमाणको सान्दर्भिकता एवं आरोपित थुनाबाट बाहिरिँदा उसले मुद्दामा पार्न सक्ने प्रभाव लगायतका आधारमा न्यायाधीशहरूले उपयुक्त आदेश गर्नेछन्। अहिलेसम्म लामिछानेले आफूमाथिका सबै आरोपमा इन्कारी बयान दिए पनि सूर्यदर्शन सहकारीको ऋण तिर्न उनी आफैले काटेको चेकको प्रतिलिपि र उनी सहित उनकी पत्नी निकिता पौडेलको बैंक खातामा देखिएको अस्वाभाविक कारोबारलाई प्रहरीले मुख्य प्रमाणका रूपमा पेश गर्दा सहकारी ठगी सम्बन्धी आरोपमा इन्कारी बयान दिएका लामिछानेले आफ्नो र आफ्नी पत्नीको बैंक कारोबार रकमको स्रोत खुलाउन नसकेकाले पनि उनी पूर्वपक्षका लागि कारागार चलान हुने प्रहरीको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएसँगै लामिछाने प्रतिनिधि सभा सदस्यबाट समेत स्वतः निलम्बनमा परिसकेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिए पनि यो बारेमा संसद सचिवालयले भने औपचारिक निर्णय नगरे पनि उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्ना पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोधका आधारमा सांसद पद निलम्बन गर्न लागेको आरोप लगाएका छन्। प्रहरीले लामिछाने लगायतका प्रतिवादीले विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दाबी सहित मुद्दा दायर गरेको हो। यो सँगै संगठित समूह नै बनाएर योजनाबद्ध रूपमा सहकारी ठगी गरेको आरोपमा संगठित अपराधको अभियोग पनि लगाएको हो। लामिछाने विरुद्धको अभियोग पत्रमा उल्लेखित विवरण अनुसार कास्कीपछि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान र अभियोजन हुनेछ। सहकारी ठगीको आरोपमा लामो समयदेखि प्रहरी हिरासतमा रहेका लामिछाने विरुद्धको अभियोग औपचारिक रूपमै अदालतमा प्रवेश गरेसँगै जिल्ला अदालत कास्कीमा बयानपछि हुने थुनछेक बहसपछि लामिछाने धरौटी वा साधारण तारिखमा रिहा होलान् वा पूर्वपक्षका लागि कारागार चलान होलान्? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।